हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा हामी फेरि पहिले चाहिँ एकजना नेपाली ब्याचलर स्टुडेन्टसँग कुरा गर्दैछौँ। भाइसँग फेरि त्यही अब युकेको एक्सपिरियन्स कस्तो छ, अनि अब भाइलाई त अब हजुरहरूले अब टिकटकतिर पनि देखिराख्नु भएको छ होइन, भाइ एकदमै चर्चित छन् अब टिकटकमा पनि। सो अब हामी चाहिँ लगभग 1-2 विक्सको ग्याप भएको थियो यो पोडकास्टको लागि, किनभने हाम्रो अलिकति विशेष कारणले गर्दाखेरि हामीले भिडियो हाल्न पाएका थिएनौँ। त्यसको लागि हामी एकदमै सरी भन्न चाहन्छौँ। र we are back again होइन, UK Mando is back again. So watch this video until the end. यदि नेपालबाट आउन चाहनुहुन्छ अथवा यहीँ हुनुहुन्छ ब्याचलर स्टुडेन्ट, मास्टर्स स्टुडेन्ट, युकेको इन्फर्मेसन चाहिएको छ, केही चाहिएको छ भने watch this video until the end. भाइले यहाँ आफूले जानेको, आफूले बुझेको सबै कुराहरू यहाँ सेयर गर्नेछ। सो विदाउट डिले होइन, I want welcome भाइ। भाइ, welcome छ आजको यो भिडियोमा।
Thank you, Dai. So hello everyone, my name is Amit Paudel. I'm 21 years old. So म चाहिँ झापा सुरुङ्गाबाट हो।
सो भाइ, अनि युके कहिले आयो तिमी?
सो युके चाहिँ म भन्नुपर्दा 2 जनवरीमा आएको दाइ।
2 जनवरी 2025मा होइन त?
2025।
सो लगभग 5-7 मन्थ भइसक्यो।
लगभग सेभेन्थ मन्थै भइसक्यो।
सो अब सुरुमा चाहिँ युके आउने सोच कसरी आयो त भाइ तिमीलाई ल?
सो सबसे सुरुमा भन्नुपर्दा त युके चाहिँ मेरो बकेट लिस्टमै थिएन होइन।
ओके।
सबसे सुरुमा चाहिँ मैले क्यानाडा एप्लाई गरेको थिएँ।
हजुर।
सो क्यानाडा एप्लाई गर्दाखेरि त्यतिखेर क्यानाडाको रुलै चेन्ज भएका, लगभग वान इयर जतिको वेटिङ गर्नु पऱ्यो। त्यस पछाडि भिजा क्यानाडाको एकदम डाउनफल भएर एकदम रिजेक्ट हुन थाल्यो है।
हो, त्यही त।
त्यस पछाडि मैले के अरे अप्सनै थिएन मसँग, अस्ट्रेलिया गरौँ भने फाइनेन्स नपुग्ने है, अब न्युजिल्यान्ड गरौँ भने डकुमेन्ट्सहरू नपुग्ने। अनि त्यतिखेर लास्टै भिजा लागिरहेको हुनु चाहिँ युकेको थियो। अनि मैले चाहिँ युकेको एप्लाई गरेँ त्यतिखेर।
UK. So last option UK every time होइन, सबैको अन्तिम अप्सन युके।
last option युके। युके।
अब दुबई कतारको भिजा नलागे पनि युके छ भन्ने टाइपको सोच भइसकेको थियो क्या। त्यस्तो भिजा रेट बढी थियो नि त होइन। इभन 99.9% भनेर कन्सल्टेन्सीले, हरेक कन्सल्टेन्सीले के भन्थ्यो, 99.9% भिजा रेसियो होइन।
फिक्स भिजा लाग्छ।
सो त्यस्तो थियो। सो तिमी अब युके आयो, 5-7 मन्थ भइसक्यो। अनि ओके, अब तिम्रो बकेट लिस्टमा अब क्यानाडा थियो होइन त?
क्यानाडा थियो।
सो युके आइसकेपछि तिम्रो ह्याप्पिनेस कस्तो भयो त? I mean job UK land भयो होइन, अब युके ल्यान्ड भइसकेपछि अब आफ्नो मन परेको देश छोडेर आयो, भिजा लागेन होइन त, स्याडली। अब तिमी आइपुग्यौ युके, नसोचेको नदेखेको होइन त। सो युके आइसकेपछि चाहिँ तिमीलाई कस्तो फिल भयो त? I mean यो टाइम इन्टरभलमा, 5 to 7 months time इन्टरभलमा।
भन्नुपर्दा सुरु मेरो चाहिँ यहाँनिर दादाहरू अलरेडी हुनुहुन्थ्यो होइन।
ओके।
त्यस्तो मलाई चाहिँ अरूको जस्तो प्रब्लम चाहिँ अहिलेसम्म त्यस्तो फेस भएको छैन। जस्तै मैले प्रब्लम फेस गरेको भने चाहिँ काम खोज्दा काम नपाउँदा मात्र त्यो एक डेढ मन्थको जुन ग्याप बन्यो होइन, त्यतिखेर मात्र प्रब्लम बन्यो। त मलाई अहिलेसम्म चाहिँ दादाहरूले नै सपोर्ट गरिरहनु भएको छ। जस्तै काम नहुँदाखेरि मलाई घरबाट लाइक एक टाइम मात्र पैसा हाल्नु पऱ्यो है, न त अरू बेला चाहिँ सबै दादाहरूले मलाई सपोर्ट गरिरहन्छ अहिलेसम्म।
ओके।
त्यही हो।
सो तिम्रो युनिभर्सिटीको नाम?
मेरो युनिभर्सिटी चाहिँ रिजेन्ट कलेज लन्डन साउथ हलमा छ, त्यो साउथ हल ब्रान्च।
ओके, साउथ हलमा होइन त। सो कति वर्ष कोर्स भाइ तिम्रो, अनि फिस कति छ पर इयर?
मेरो फी, मेरो चाहिँ 3 वर्षको कोर्स हो, 3 वर्षको ब्याचलर्स। अनि मेरो चाहिँ फी 15,550 हो। After scholarship per year 11,550।
So why Regent University त ल?
So Regent University चाहिँ अब कन्सल्टेन्सी नै भनौँ न। धेरै अब नेप्लिजहरूको चाहिँ अब मैले पनि निकै युनिभर्सिटिजहरू सर्च गरेको थिएँ होइन, जस्तै वेस्ट लन्डन भयो, इस्ट लन्डन भयो। तर त्यतिखेर मैले सेप्टेम्बर इन्टेकको लागि टार्गेट गरेको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ अब मेरो के भन्छ अफर लेटर चाहिँ टाइममा आइदिएन क्या।
ओके।
अनि मैले पाँच छवटा युनिभर्सिटी एकदम रिसर्च गरेर आएको थिएँ, तर रिजेन्टबाटै सुरुमा अफर आयो, टाइम पनि थिएन, अनि रिजेन्टमै गरेँ हो। फी पनि सस्तो छ अलिक अरू युनिभर्सिटी कम्पेयर गर्दाखेरि।
ओके। So 11,500।
11,550 pounds।
So first इयरको fees pay गरेर आएको थियो कि?
फर्स्ट इयरको फी त फुल्ली पेड गरेर आएको।
ओके, नाइस होइन त। सो फर्स्ट इयरको फिस पे गर्यो, अब 5 to 7 month भइसक्यो, अब सेकेन्ड इयरको तिर्ने बेला आइसक्यो नि लगभग होइन।
आइसक्यो।
So are you ready to pay on your own?
अब यसमा चाहिँ अब लाइक अहिलेसम्म चाहिँ कसो भन्दाखेरि काम पाएको एनआईमा काम गरेको, क्यासमा काम गरेको छैन होइन।
हजुर।
त्यसको लागि चाहिँ अब फुल टाइम आउँदैछ मेरो, अब यो अगस्त पछाडि फुल टाइम छ। त्यस पछाडि let's see, let's hope के हुन्छ, अब सकिन्छ सकिँदैन, अब त्यो चाहिँ अब फुल्ली भन्न सकिँदैन किन एनआई मात्र काम गरेर हो, क्यासमा काम गरेको भए चाहिँ भन्न सकिन्थ्यो। अब let's hope सकिन्छ होला, सकेन भने चाहिँ घरबाटै यसो अलिअलि चाहिँ
त्यो ब्याकअप होइन त।
सोच्नुपर्छ।
सो अनि अब तिम्रो कामको जर्नी कसरी सुरु भयो त भाइ? I mean हुन्छ नि, तिमीले काम कसरी पायो, अथवा कसैले रिफर गरिदिनु भयो कि आफैले खोजेर पायो कि केही सेयर गरिदिनु, so it will be really helpful for the viewers.
So यहाँ चाहिँ काम पाउन त्यस्तो गाह्रो पनि छैन होइन, त्यस्तो सजिलो पनि छैन।
हजुर।
यहाँनिर चाहिँ मान्छेले रिफरेन्स रिफरेन्स भन्छ होइन, यहाँ चाहिँ प्रायः जस्तो आफ्नो मान्छेले पनि रिफरेन्स गर्दैन किन कसैलाई पनि। किन भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब मानिलिउँ तपाईँले मलाई रिफरेन्स दिनुभयो, म तपाईँको काम गर्ने ठाउँमा गएँ, मैले राम्रो काम गरिनँ, मैले डेलिभर गर्न सकिनँ भने त तपाईँलाई प्रब्लम हुन्छ नि त होइन। त्यही भएर हतपति मान्छेले चाहिँ कसैले पनि कसैलाई रिफरेन्स गर्दैन।
हो,
त्यही भएर सुरु सुरुमा काम पाउन चाहिँ मलाई गाह्रै नै भयो। डुवर टु डुवर पनि गएँ, इन्डिडबाट धेरै एप्लाई गरेँ मैले होइन, काम पनि पाइनँ। अनि मलाई चाहिँ लाइक जनवरीमा आएको, फेब्रुअरीको 15-16तिर चाहिँ मैले इन्डिडबाट एप्लाई गरेर डुवर टु डुवर जाँदा चाहिँ मलाई सेन्ट्रल लन्डनको भ्यू सिनेमाजमा क्लिनिङको पाएको थिएँ क्या मैले 1.5 महिना पछाडि।
ओके, नाइस। हजुर, सो आफ्टर 1.5 मन्थ तिमीले काम पायो।
अँ, पाएँ।
सो अब तिमीले त भन्यो इन्डिडबाट अप्लाई गरेर तिमीले आफै काम पायो होइन त। सो अब कतिजनाले के भन्नुहुन्छ, 5 to 6 month काम पाउनु भएको छैन। सो तिम्रो त एक्सपिरियन्स एटलिस्ट अरूभन्दा बेटर नै रह्यो नि त होइन। 1.5 मन्थमा काम पाउनु त अहिले युकेमा त it's like a getting fruits on both hand होइन त।
अब
त्यही त होइन, त्यस्तो छ। सो अनि भाइ अब होइन, अब अहिले अब युके कतिजना आउन चाहनुहुन्छ अब नेपालबाट अथवा यहीँ जो भर्खरै आउनु भएको छ होइन त, अब काम पाउनु भएको छैन, सो उहाँलाई तिमी के भन्न चाहन्छौ?
सो जति पनि युके आउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ केही न केही चाहिँ स्किल्स चाहिँ सिकेर आउनु पर्ने रहेछ। मैले पनि खुद केही नै सिकेर आएको थिइनँ, त्यसो गर्दा चाहिँ अलिकति प्रब्लम नै हुन्छ। त्यसको लागि चाहिँ केही बारिस्टा भयो, हेयर कटिङ भयो। मेरो एउटा साथीले, सँगै रुममा बस्ने साथीले हेयर कटिङ सिकेर आएछ, उसले काम पनि छिटो पायो। उसले घरमा पनि हाम्रो कपाल काटिदिन्छ, 5 पाउन्ड 10 पाउन्ड लिन्छ क्या उसले कपाल काटेको, उसको त्यहीँबाट पनि उसको इन्कम जेनेरेट भइरह।
हजुर।
त्यसो केही न केही चाहिँ एउटा स्किल चाहिँ सिकेर आउनुपर्छ दाइ।
सो भाइ होइन, अब लगभग 10-12 जनाको इन्टरभ्यू लियो मैले होइन अहिलेसम्म हाम्रो यो जर्नीमा युके मान्डुको। सो लगभग 5-6 जनाले के भन्नुहुन्छ भन्दाखेरि नेपालबाट केही सिकेर नआऊ। इभन हुन्छ नि, एउटा बहिनी हुनुहुन्थ्यो nail technician, she was a professor back home होइन त। उहाँले अब धेरैलाई सिकाउनुहुन्थ्यो, तर उहाँले पनि के भन्नु भन्दाखेरि दाइ म त्यस्तो सिकेको मान्छे, एक्सपिरियन्स भएको मान्छे, म अरूलाई सिकाउँथेँ तर मैले यहाँ काम पाइनँ त्यो भन्नुहुन्छ। सो भाइ होइन, यो आफ्नो लकले डिपेन्ड गरेर नपाएको हो कि अथवा हुन्छ नि त, अब तिमीले भन्यौ अब रिफरेन्स पनि म्याटर गर्छ होइन त। अब
रिफरेन्स म्याटर पनि गर्छ, म्याटर पनि गर्दैन, किनभने कति मान्छेले चाहिँ रिफरेन्स दिनुहुन्न, हतपति दिनै खोज्न, क्लोजै मान्छे क्लोजै हुनु पऱ्यो, आफ्नै दाजुभाइ हुनु पऱ्यो, अनि मात्रै रिफरेन्स पाइन्छ, नत्र चाहिँ एक्सपेक्ट चाहिँ नगर्दा हुन्छ क्या रिफरेन्सको।
अनि कतिजना के भन्छन् भन्दाखेरि दाइ मेरो 6 जना हामी रुममेट छौँ, I mean housemate, सबैले कपाल काट्न सिकेर आएको, कसैले पनि काम पाएन भन्नुहुन्छ। सो नेपालबाट के सिकेर आउनु तिम्रो विचारमा चाहिँ it's worth it?
Worth it छ होइन, वर्थ it पनि छ। अनि कसो हुन्छ भने चाहिँ आफ्नो लकमा पनि डिपेन्ड गर्छ क्या।
हो, मेन थिङ is lock होइन त।
जस्तै मेरो एउटा साथी थियो सरोज भन्ने, उसले बारिस्टा सिकेर आयो है। उसले रिफरेन्समा उसको साथीहरूलाई रिफरेन्समा काम त लगाइदियो, तर उसले त्यहाँ गएपछि के भन्यो भने लन्डनमा एक्सपिरियन्स छ भन्नु छैन, उसलाई के को काम दियो, क्लिनिङको। त्यही भएर लन्डनमा एक्सपिरियन्स पनि चाहिन्छ, तर लक छ भने चाहिँ पाइन्छ है। मेरो साथीहरूले पनि बारिस्टाको चाहिँ पाएको छन्, लक हुनुपर्छ चाहिँ मेन लक, लक छैन भने चाहिँ
सो त्यही त, मेन थिङ is lock, अनि राइट टाइममा राइट अप्रोच भयो भने काम पाइन्छ होइन त।
हो,
सो त्यही भएर कतिजनाले सिकेर आइज भन्नुहुन्छ, कतिजनाले नसिकेर आइज भन्नुहुन्छ। सो गाइज होइन, सिकेर आइज भन्ने मान्छेलाई यहाँ आएपछि काम पाएन भने गाली नगरिदिनुहोस्।
गाली नगरिदिनुहोस्।
अब भाइले अब यहाँबाट भनेछ बिचरा, अब काम सिकेर आउनुहोस् भनेछ।
जस्तै मैले पनि केही काम सिकेर आएको थिइनँ क्या, मसँग पनि जिरो स्किल, मैले पनि केही काम सिकेर चाहिँ आएको थिइनँ।
ओके
जस्तै नेपालमा चाहिँ टिचिङ गर्थेँ क्या, मैले पनि केही नै चाहिँ सिकेर आएको थिइनँ, त्यही पनि मैले काम पाएँ।
ओके।
हामीले काम पाउने भनेको सुरु सुरुमा चाहिँ क्लिनिङको र केपीको मात्रै हो क्या।
सो तिमी आफू अहिले 21 इयर्समा युके आयो, सो तिमीले कति वर्षमा टिचिङ गर्यौ त भाइ?
मैले 2021 पास आउट होइन, मैले कस्तो भन्दाखेरि असोजमा हाम्रो के अरे 12 सकिएको, मैले मङ्सिरमा चाहिँ मङ्सिरदेखि त्यहीँ घर नजिकैको स्कुलमा, गभर्मेन्ट स्कुलमा पढाउन थालेको।
हजुर, ठुलो सक्यो। ओ, सो तिम्रो सानैदेखि नै काम गर्नुपर्छ भन्ने मेन्टालिटी थियो।
सानैदेखि काम गर्नुपर्छ भने थियो, फ्यामिली इन्भाइरोमेन्ट पनि अब जस्तै मिडल क्लास फ्यामिली गर्नै पर्छ भने थियो, सानैदेखि गरेँ मैले काम।
सो अनि अब तिम्रो युके आउँदा चाहिँ मेन्टालिटी कस्तो थियो त? युके कस्तो होला, लन्डन कस्तो होला, मेरो युनिभर्सिटी कस्तो होला, के सोचेर आएको थियौ त?
युके आउँदाखेरि चाहिँ अब त्यस्तो पुरै डिपमा पनि गएको थिएन, किन भन्दाखेरि भर्खर रिजेक्सन थियो होइन, भर्खर मेरो रिजेक्सन थियो, काहीँ न काहीँ जानु थियो क्या, किनभने एउटा हुन्छ नि, एउटा अर्ज हुन्छ नि, एउटा डिसएपोइन्टमेन्ट पनि थियो क्या।
हो,
अब जस्तै भिजा रिजेक्सन भएपछि त ए यसको त रिजेक्ट भयो, यसको उस्तो भयो, अरूका छोराछोरी कहाँ पुगे यस्तो भन्ने हुन्छ होइन। अनि पुरै लो फिल भएको थियो क्या, एक काहीँ न काहीँ त मलाई जानु थियो, किन भन्दाखेरि नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन, छैन, पाइँदैन।
छैन है।
जस्तै मैले पनि काम गर्थेँ, मैले भनेको 6000देखि काम गरेको, 3 वर्षसम्म काम गर्दा मेरो 10,000 मात्र स्यालेरी थियो क्या। 10,000ले के गर्नु नेपालमा? सो काहीँ न काहीँ चाहिँ मलाई नेपालबाट बाहिर निस्किनु नै थियो, त्यही भएर चाहिँ म युके।
सो अब आफ्नो देशमा केही कमाइरहेको थियौ तिमीले होइन, अब आफ्नो देश भनेको त आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सबै कल्चर सबै आफ्नो हुन्छ होइन। अब कतिजनाले के भन्छ भन्दाखेरि म त नेपालमा 25,000 कमाएर र विदेशमा 2 लाख कमाउँदा पनि म नेपालमा 25,000 कमाएको म खुसी छु भन्नुहुन्छ। सो तिमीलाई त्यस्तो फिल भएर यहाँ आएपछि I earn, ल सपोज भन कि तिमीले ल यहाँको 2 लाख कमाउँछु पर मन्थ होइन, अब नेपालमा ल तिमीले 10,000 पर मन्थ कमाउँथ्यौ होइन। सो तिमीलाई यहाँ आएर त्यो अब हुन्छ नि, अब कामको हेक्टिक, अब युनिभर्सिटीको असाइनमेन्टको हेक्टिक, अब खाना खान नपाएको टाइममा त्यो हेक्टिक, फ्यामिली मिसको वातावरण हुन्छ नि जब, सो तिमीलाई कहिले फिल भएन, ओ म त नेपालमा बरु 10 कमाइरहेको थिएँ, I was happy दियरवाला फिल भयो कि होइन म युकेमै खुसी छु जस्तो भयो त?
त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो कन्डिसनमा डिपेन्ड्स गर्छ क्या। कहिलेकाहीँ चाहिँ लास्टै होम सिकनेस हुन्छ, कहिलेकाहीँ बिरामी भएको बेला, काम गर्न सकेको बेला मम्मी बाबाले भाइ भात खान आइज न आइज, भात खान आइज भन्दाखेरि पनि हामी ए छोड्नु न एकछिनमा आउँछु, म बसिरहेको छु, मलाई गेम खेल्नु दिनु, के गर्नु भन्नुहुन्छ होइन। त्यो बिरामी भएको बेला चाहिँ एकदम मिस हुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपालको 10,000मा नै चाहिँ पुरै रमाइलो त रमाइलै हुन्छ होइन। साथीहरूसँग दिने बिचे पुरा घुमफिर भयो, आफूलाई मन लागेको कुरा गर्न पाइयो। यहाँ त त्यस्तो पाइँदैन नि त, आफूलाई जे मन लाग्यो त्यही गर्न पाइँदैन नि त। यहाँ त हामीले एक पाउन्ड पनि कसरी स्पेन्ड गर्ने त सोच्नुपर्छ हो किन भन्नु त।
हो, त्यही त।
अब जस्तै ब्याचलर स्टुडेन्टको लागि त ए म पैसा खर्च गर्छु, आज क्लब जान्छु, आज घुम्न जान्छु, आज मुभी हेर्न जान्छु भनेर त त्यो त पोसिबल छैन नि त। हामीले के अरे हरेक कुरामा सेभिङ गर्नुपर्छ होइन।
हो।
सो अब के भन्नु त्यस्तै हो।
सो अनि युके आएर चाहिँ क्लब गयो कि?
युके आएर चाहिँ म गएको घुम्न ठाउँ गएको भनेको चाहिँ मैले सेन्ट्रलमा काम गर्दा बकिङहाम प्यालेस, लन्डन ब्रिज, त्यहाँदेखि काम कलेज काम कलेज छैन अहिलेसम्म, त्यस्तो काहीँ नै गएको छैन।
ओके। सो अब तिमीले भन्यौ नि होइन, तिमीले कन्सल्टेन्सीले गर्दाखेरि तिमी रेगन युनिभर्सिटीमा आयो होइन त। सो त्यो युनिभर्सिटीमा तिमीलाई आइसकेपछि चाहिँ मलाई कन्सल्टेन्सीले फसायो जस्तो फिल भयो कि भएन त?
फसाएको जस्तो मलाई फिल भएन, किन भन्दाखेरि म डिन्सबाट एप्लाई गरेँ होइन। अनि त्यहाँ चाहिँ सर, हाम्रो जीवन सर एकदम फ्रेन्डली है। सरले मलाई रिजेन्ट गर्दाखेरि पनि मैले छुट्टै वेस्ट लन्डन र इस्ट लन्डन चुज गरेको थिएँ। सरले मलाई रिजेन्टको बारेमा इच एन्ड एभ्रिथिङ बुझाएर सबै त गरेर गर्नुभएको, त्यही भएर मलाई चाहिँ कन्सल्टेन्सीले फकायो के अरे फकायो फसायो जस्तो चाहिँ भएको छैन, किन भन्दा रिजेन्टमा ठिकै सबै कुरा ठिकै नै छ,
सो फिस पनि लगभग अफोर्डेबल होइन त अहिलेको केसमा।
अफोर्डेबल छ।
सो भाइ, अब युकेमा तिम्रो लगभग होइन यति टाइम इन्टरभलमा कुनै बेस्ट मोमेन्ट, कुनै वर्स्ट मोमेन्ट छ अहिलेसम्म तिमीले सेयर गर्न मिल्ने खालको?
वर्स्ट मोमेन्ट भनेको चाहिँ जस्तो काम गर्दाखेरि पनि होइन, कुनै पनि काम ठाउँमा काम गर्दाखेरि चाहिँ हामी एसियन्सलाई चाहिँ मेनली होइन लास्टै हेप्छन् क्या मान्छेहरूले, हो लास्टै हेप्छन्।
हो,
जस्तै अब कुनै पनि ठाउँमा अब किन भन्दाखेरि हामीले काम गर्दाखेरि त फर्स्ट 3 मन्थ हामी चुप्प लाएर गर्नुपर्छ नि त, निकालिदिन्छ भने एकदम डर हुन्छ होइन।
प्रोबेसन पिरियड।
त्यतिखेर चाहिँ लास्टै तनाव दिन्छन् क्या, लास्टै तनाव दिन्छ। त्यतिखेर चाहिँ एकदम लो फिल हुन्छ होइन। अनि बिरामी हुँदाखेरि चाहिँ म्याक्सिमम् बिरामी हुँदाखेरि चाहिँ लास्टै घरको याद आउँछ क्या। अनि कामबाट आएको बेला जहिले गलिया हुन्छ नि होइन, अनि खाना पकाउनु पर्ने हुन्छ, त्यतिखेर पनि लास्टै होम मिस हुन्छ।
सो अनि बेस्ट मोमेन्ट केही छ?
बेस्ट मोमेन्ट्स भनेको चाहिँ त्यस्तो केही छैन दाइ अहिलेसम्म, काम कलेज भएर पनि होला त्यस्तो छैन, त्यस्तो अपर्च्युनिटी नै पाएको छैन क्या।
त्यही त, अब फ्युचरमा अझै बस्दै गएपछि बेस्ट मोमेन्ट हुन्छ। अहिले त अब काम पाउनु नै बेस्ट मोमेन्ट हो नि तिम्रो त होइन?
काम पाउनु नै बेस्ट मोमेन्ट भन्छु म। मैले अहिलेसम्म
सो अहिले तिम्रो हातमा काम छ, that's the best moment होइन त। सो अनि भाइ, अब एउटा ब्याचलर स्टुडेन्टको मन्थली एक्सपेन्स कति होला त युकेमा?
ब्याचलर स्टुडेन्टको मन्थली एक्सपेन्सेस भनेको चाहिँ यदि तपाईँहरू क्लबिङ सबिङ जानुहुन्न होइन, साथीहरूसँग चिल हान्नुहुन्न भने चाहिँ मेरो चाहिँ लगभग 1 आउँछ, 1000 आउँछ होइन। त्यो 1000 पाउन्ड आउँछ, एनआईबाटै आउँछ है।
1000 पाउन्ड। हजुर।
अनि 1000 पाउन्ड आउँछ, त्यसबाट पनि बचाएर राख्नु भने चाहिँ 500ले चाहिँ पुग्छ, 500 पुग्छ। अब अरू सेभिङ घरमा हाल्न ओर्न चाहिँ 500 चाहिँ यदि तपाईँहरू स्पेन्डै गराउन्न, अल्कोहलहरू लिनुहुन्न, अनि घुम्न र त्यस्तो जानुहुन्न है, अनि क्लबिङहरू गर्नुहुन्न भने चाहिँ 500 चाहिँ इनफ हुन्छ, 500 सेभिङ हुन्छ।
सो तिम्रो रुम रेन्ट कति छ त?
रुम रेन्ट हामी अहिले 5जना बस्छौँ होइन, त्यही भएर चाहिँ 300।
ए ओके, पाँचजना, I mean एउटा घरमा कि एउटा कोठामा?
एउटा घरमा त कसरी भन्नु, एउटा कोठामा बेसमेन्ट हो, ठिक्ककै छ, लगभग यत्रै छ, 5जना बस्छौँ हामी।
ओके, हजुर। ओके, त्यो पनि एउटा कस्ट सेभिङ टिप्स हो नि त होइन?
कस्ट सेभिङ हो।
So that's all what we need to do as a student होइन त। अब आफ्नो पैसा हुँदैन, काम हुँदैन, गर्ने के त? बचाउने भनेको महँगो भनेको यहाँ युकेमा त्यही रेन्टै हो। सो भाइले अब रेन्टबाट एटलिस्ट सम पैसा बचाइरहेछ। सो 500ले भाइले no clubbing, nothing extra, only काम, वर्क, कलेज होइन त।
काम वर्क कलेज 500ले मलाई इनफ छ। कहिले काहीँ चाहिँ त्यसबाट पनि 30-40 चाहिँ बच्छ।
अनि सो ल 450मा भाइले लगभग गर्न सक्ने रहेछ होइन त। कमाउँछ लगभग 1000, 1100 pound per month, 20 hours गरेर। सो 600 पाउन्ड बच्यो। 600 इन्टु 12 कति भयो? 7200 पाउन्ड होइन त। सो अब तिमीले बिचमा फुल टाइम काम पायो भने त you can afford to pay fees होइन त?
त्यसको लागि चाहिँ त्यस्तो फाल्तु खर्च चाहिँ गर्नु भएन, अफोर्ड चाहिँ गर्न सकिन्छ।
सो अब तिमीलाई चाहिँ आफ्नो फुल टाइम जुन छ नि भन्यौ नि, यो अगस्तबाट भ्याकेसन जुन भन्दैछौ, सो त्यो टाइममा चाहिँ तिमीलाई मनबाट के लाग्छ त, I will get full time to work भन्ने फिल भएको छ? I mean काम पाउँछु जस्तो फिल भएको छ?
मैले अब चाहिँ त्यसको लागि चाहिँ म्यानेजरसँग कुरा गरेको थिइनँ अलरेडी। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीमा काम गर्नु छ भन्दाखेरि चाहिँ एक हप्ता अगाडि भन्यो भने चाहिँ दिँदैन क्या, तपाईँलाई फुल टाइमै दिँदैन। त्यसको लागि चाहिँ मैले चाहिँ अलरेडी अप्रिलमा पनि मेरो 10-15 दिन फुल टाइम थियो, त्यतिखेरदेखि नै मैले अहिलेसम्म म्यानेजरलाई किच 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 गरिरहेको छु क्या। त्यही भएर मलाई चाहिँ म्यानेजरले तिमीलाई म फुल टाइमको होला बेलुका 5 बजीदेखि बिहानको 7 बजीसम्म, मेरो त होटलमा हो नि त।
ओके,
अनि त्यतिखेर जस्तै अब बिहान बेलुका 5 बजीदेखि 12 बजीसम्म अब केपी कुकिङ हाम्रो चाहिँ रोल डिभाइड हुन्छ क्या, एक दिन कुकिङ अर्को दिन भाँडा माझ्नुपर्छ, एक दिन बार ह्यान्डल गर्नुपर्छ नि त होइन।
हजुर हजुर, ओके।
तिमीलाई चाहिँ दिन्छु भन्नुभएको छ, एटलिस्ट दिनुभयो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ अर्को अप्सन खोज्नै पर्छ दाइ।
सो त्यही त, त्यही पनि तिमीलाई त म्यानेजरले दिन्छु भन्नुभएको छ नि त।
दिन्छु भन्नुभएको छ, होप पाइन्छ होला।
सो बेस्ट अफ लक होइन, तिमीले काम पाओस् अगस्तमा फुल टाइम। भाइ बेलुकाको 5 बजीदेखि बिहानको 7 बजीसम्म बिजी भएको सुन्न पाइयोस्, तिम्रो टिकटकमा मिनी भ्लगमा हेर्न पाइयोस् होइन त भाइ?
7 बजीसम्म हुन्छ दाइ।
सो भाइ होइन, मैले चाहिँ अब के जोड्न आँटेको थिएँ भन्दाखेरि तिमीले अब युकेमा आएर पैसा कमाइरहेको छौ, हल्का भए पनि कमाइरहेको छौ। सो तिमीले ब्याक होममा कतिको सपोर्ट गरेको छौ आफ्नो प्यारेन्ट्सलाई अथवा आफ्नो मम्मी बाबालाई? थोरै भए पनि पैसा पठाइयो त ट्याप ट्याप सेन्डबाट अथवा रेमिटलीबाट, वर्ल्ड रेमिटबाट?
ट्याप ट्याप सेन्डबाट अलिअलि पठाइयो होइन। किन भन्दाखेरि म चाहिँ कसो भन्दाखेरि पुरै लोनमा आएको हो क्या, जति पनि हामीसँग पैसा थियो त्यो चाहिँ क्यानाडा एप्लाई गर्दाखेरि नै सकियो, क्यानाडाले खायो।
क्यानाडाले खायो।
अनि मैले चाहिँ जति पनि अब मलाई चाहिँ घरपट्टिबाट भन्दाखेरि सबै मामलापट्टिबाट मलाई चाहिँ इन्भेस्ट गर्नुभएको छ क्या।
ओके
अनि आन्टीहरूले जग्गा, आन्टीहरूको खुद जग्गाहरू राखेर घरपट्टिबाट छैन, जिरो एक्सपेक्टेसनै थिएन, सबै आन्टीहरूले मामलाबाट जग्गाहरू राखेर पठाउनु भएको मलाई। त्यस कारणले पनि मैले एटलिस्ट महिनामा 20,000 30,000 त्यो हुन्छ नि ब्याज तिर्न चाहिँ पठाउँछु।
ओके, भेरी नाइस होइन, मिल्दैन है।
त्यो पठाउँदिनँ भन्ने नै मेरो चाहिँ छैन क्या, मिल्दैन, किनभने सबै लोनबाट आएको, मैले पठाउनै पर्छ र अहिलेसम्म पठाइरहेको छु अलिअलि।
भेरी गुड होइन, त्यो एकदमै राम्रो हो। अब तिमीले पछि अब स्टुडेन्ट लाइफ सकेपछि त आफ्नो प्यारेन्ट्सलाई एकदमै राम्रो गरेको पनि देख्न पाइयोस् भाइ होइन। सो अब कतिले के भन्छ भन्दाखेरि आफ्नो आफन्तले सहयोग गर्दैन भन्छन्, तर तिम्रो केसमा त आफ्नो मामा आन्टीले यति राम्रो सहयोग गर्नुभएको रहेछ। So do you wanna say something to them? के भन्न चाहन्छु आफ्नो मामा आन्टीहरूलाई यहाँबाट?
अब म चाहिँ होइन, मलाई अब आन्टीहरूले मामाहरूले जस्तै मलाई कति मान्छेले के पनि भन्नुभएको थियो भने विदेश जान्छु म भन्दाखेरि होइन, मैले खुद आफ्नो रिलेटिभ्स भन्दाखेरि तेरो भाग्यमा हुनुपर्छ र जान्छस् भनेर पनि भन्नुभएको छ क्या।
ओके,
अनि पैसाहरू हाल्दाखेरि पनि कसरी जस्ट अब हाम्रो एकजना रिलेटिभ्स हुनुहुन्थ्यो है, अब हाम्रो मम्मीले के अरे अब विदेश जान आँट्छ अलिअलि पैसा हालिदिनु भन्दाखेरि तिमीहरूसँग पैसै छैन कसरी तिर्छु भनेर डाइरेक्ट भन्नुभएको छ आफ्नै ब्लड रिलेटिभले होइन।
हो
त्यस कारणले पनि अनि पुरै त्यतिखेर हामी पुरै मेन्टल ब्रेकडाउन भएको थियो क्या। अनि अब
त्यही त भाइ होइन, सो स्याड।
त्यही हो।
त्यही हो भाइ होइन, अब कोही आफन्तले राम्रो गर्नुहुन्छ कसैले गर्नुहुन्न, तर तिमी आफू राम्रो भएर देखाउनुपर्छ। एक दिन तिमी अब युकेमा आएको छौ, राम्रो ठाउँमा आएको छौ, अब so you need to do great work होइन। भने नि अघि नै तिमीले आफै भन्यौ लाइक क्लबिङ जानु भएन, खर्च गर्नु भएन भन्यौ नि।
खर्च गर्नु भएन।
सो यो 7 मन्थमा मात्र होइन, तिमी 3 इयर्स 4 इयर्स जति वर्षमा युके बस्छौ त्यस्तो नराम्रो बाटोमा नलागिकन आफ्नो प्यारेन्ट्स आफ्नो रिलेटिभ्सलाई म देखाउँछु, राम्रो गर्नेलाई पनि म देखाउँछु, नराम्रो गर्नेलाई म देखाउँछु भन्ने जोसले गर। We wish you all the best होइन। सो भाइ होइन, अब अहिले विभिन्न नयाँ रुल्स आयो, के रुल्स आयो, के व्हाइट पेपर के ब्ल्याक पेपर के के भनिरहेको छ नि त अहिले होइन।
हो त।
सो तिमीले अब यो रुल्स सुन्दाखेरि अथवा बुझ्दाखेरि, आफूले पनि अरूसँग बुझ्दाखेरि, so do you see a future in UK?
No, I don't see any future in UK होइन।
हजुर,
त्यसको लागि चाहिँ मैले अहिले नै के गरिरहेको छु भन्दाखेरि अब जस्ट यो 3 वर्षमा अलिअलि भए पनि घरमा पैसा पठाइन्छ, अलिअलि लोन कम हुन्छ। अनि जुन 2 इयर्सको पिएसडब्लु हुन्छ नि त्यसबाट चाहिँ एक वर्षमा लोन सोन तिर्ने ओर्ने अलिअलि के के जोड्नेहरू छ जोड्ने होइन। अनि त्यो अर्को 6 मन्थ कमाएको पैसा अलिअलि गरेर चाहिँ अस्ट्रेलिया एप्लाई गर्ने मेरो प्लान छ क्या। यहाँनिर चाहिँ I don't see my future, किनभने ब्याचलर सकेर मैले अस्ट्रेलियाको लागि पनि त्यस्तो भएन भने चाहिँ मास्टर्स गर्छु, अनि त्यस पछाडि चाहिँ अर्को कन्ट्री जाने हो क्या। किनभने यहाँको अब जान्छु भनेर पनि भनेन, तर भन्न सकिँदैन पछाडि। अहिले पो रुल अहिले त्यस्तो स्ट्रिक्ट भएको छैन, पछाडि के अरे रुल्स एन्ड रेगुलेसन्स कस्तो हुन्छ भन्न सकिँदैन, किनभने चेन्ज भइरहेको छ नि त यहाँको।
भन्न सकिन्न हो, टाइम टु टाइम
पछाडि राम्रो भयो भने चाहिँ यहीँनिर बस्ने, किन भन्दाखेरि इनसाइडमा पो महँगो छ त, इनसाइडमा पो एकदम एक्सपेन्सिभ छ त, आउटसाइडमा त ठिकै छ नि त, आउटसाइडमा त सर्भाइभ गर्न सकिन्छ नि त।
बरोबर।
त्यसको लागि चाहिँ अहिले फ्युचर छ पनि छैन पनि त्यस्तो चाहिँ भन्न सकिँदैन होइन। तर रुल्स एन्ड रेगुलेसन्स अनुसार हुन्छ। तर मेरो प्लान चाहिँ ब्याचलर सकेर चाहिँ अस्ट्रेलिया एप्लाई गर्ने छ क्या।
सो अब तिमीले भन्यौ नि होइन, rules time to time change हुन्छ। ल, फर्चुनेटली रुल्स राम्रो भइदियो, ल ल, फ्लेक्सिबल फर स्टुडेन्ट भइदियो होइन। सो तिमीलाई युकेमै आफ्नो जिन्दगी बिताउनु छ त कि होइन, म युके चाहिँ रुल जे भए पनि म जान्छु भन्ने फिल भएको छ त?
त्यस्तो चाहिँ त्यसको लागि चाहिँ अब हेरौँ पछाडि के हुन्छ होइन, भन्न सकिँदैन होइन। त्यो चाहिँ म अहिले त्यस्तो भन्दिनँ, किन भन्दाखेरि कति मान्छेले अब मैले अहिले भनौँ ल मैले फ्युचर देखिनँ, गर्न सकिनँ भने पछाडि त अब ए तैँले त यो त्यसको पोडकास्टमा यस्तो भनिस्, तैँले यस्तो भनिस्, त अब त यहीँ रहेछस् त कस्तो गर्छस् भनेर भन्छ होइन। मान्छेहरूले अहिले पनि जस्तो भिडियो बनाउँदाखेरि पनि कति हुन्छ क्या, नेगेटिभ मान्छेहरूको कमेन्ट हुन्छ नि, मान्छेलाई क्या अरे सपोर्ट गरौँ भन्दाखेरि पनि खुट्टा तान्ने बेसी हुन्छ क्या। त्यसको लागि चाहिँ अहिले म केही भन्न सक्दिनँ, हेरौँ पछाडि के हुन्छ,
हो। सो अब जे हुन्छ देखा जाएगा होइन त, जो होगा देखा जाएगा, जे हुन्छ त्यही गरिन्छ, जे पर्छ त्यही टर्छ भनिन्छ नि त होइन।
जे जो होगा देखा जाएगा। हो भाइ, त्यही त छ।
सो भाइ होइन, अब हामी यहाँ भइसकेको मान्छेको त फ्युचर अननोन छ होइन। It all depends on the rules. Rules कस्तो हुन्छ, फ्लेक्सिबल भयो, राम्रो भयो भने बस्न पाइयो, होइन भने त we need to look other options होइन त।
हो,
सो अब नेपालबाट भर्खरै होइन, अब 12को रिजल्ट पनि आउँदैछ।
आउँदैछ,
अब कतिजना के छ, युके नै जान्छु भन्ने छ, कतिजनाको सोच युके नगए पनि क्यानाडा गर्छु, अस्ट्रेलिया गर्छु भन्यो भने युके, अथवा कतिजनाको युके नै जाने सोच होला, अथवा कतिजनाको प्रोसेसिङ पेन्डिङमा होला।
पेन्डिङमा छ। अब
So do you wanna say something to them? केही भन्न चाहन्छौ कि त्यो प्रोसेसिङ स्टार्ट गर्नु कि त त्यो पेन्डिङको पेन्डिङ राखेको राम्रो त?
म चाहिँ केही भन्दिनँ होइन, आफ्नो माइन्डसेट कस्तो छ त्यही अनुसारले गर्नु होला। आउने मान्छेलाई अब आउँछु आउँछु भन्ने मान्छेलाई नआइज नआइज पनि भन्न सकिँदैन होइन, नआइज भन्नु पनि सकिँदैन। अब म चाहिँ ए नआऊ यहाँ यस्तो छ उस्तो छ भन्दिनँ क्या, किन भन्दाखेरि यहाँ आए पछाडि त स्ट्रगल हामीले नै गर्ने हो नि त होइन, दुःख हामीले नै गर्नुपर्छ।
हो।
जस्तै यहाँ आए पछाडि पनि ब्याक होममा पनि केही नगरेको मान्छेले पनि यहाँ आएर दुःख के हो पैसा के हो भन्ने बुझिन्छ नि त होइन। त्यसको लागि चाहिँ अब म आऊ पनि भन्दिनँ नआऊ पनि भन्दिनँ, आफ्नो मेन्टालिटी कस्तो छ, सिचुएसन कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, त्यही अनुसारले गर, के हुन्छ त्यही अनुसारले गर। यहाँ आएर चाहिँ दुःख चाहिँ गर्नुपर्छ, दुःख गर्नको लागि चाहिँ रेडी हुनै पर्छ।
सो तिम्रो अनेस्ट ओपिनियनबाट क्या, yes or no to the UK, ल एक शब्दमा भन्नु पऱ्यो भने
एक शब्द अब त्यस्तो भन्नु पऱ्यो भने अपर्च्युनिटी ग्र्याब गर्न सकियो भने यस, सकिएन भने नो।
अहिलेको अवस्थामा है त।
अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो यहाँ आएर पनि। ए अब यहाँ आएर म काम अब मलाई त अरूले खोजिहाल्छ नि भनेर रुममै सुत्न पनि भएन, डोर टु डोर जानै पऱ्यो, इन्डिडबाट एप्लाई हान्नै पऱ्यो। जस्तै मैले पहिले पनि सेन्ट्रलमा काम गर्दाखेरि मेरो राति 2 बजेको काम थियो क्या, अनि मलाई मेरो साथीले चाहिँ कति यति करायो यति करायो होइन, नेगेटिभ भयो भन्न खोजेको होइन, पोजिटिभ भएमै दादाहरूले यति कराउनु भयो, 2 बजेको काम छ, त्यसबाट कलेज जान्छ, तँ बिरामी हुन्छ सक्दैनस् छोड्दे भनेर पनि भन्नुभएको थियो होइन।
ओहो,
अनि त्यतिखेर त तर मैले छोडिनँ त्यो काम त छोड्नु पनि भयो, किनभने मैले अर्को काम पाएको पनि थिइनँ नि त होइन।
त्यही त।
अनि मलाई यति दादाहरूले भन्नुभयो सम्झाउनु भएको थियो त इन्डिडबाट एप्लाई गर्न चाहिँ मैले छोडिनँ क्या, जतिखेर पनि इन्डिडबाट एप्लाई गर्थेँ मैले अर्को काम चाहिँ पाएँ। त्यसरी नै अब कुनै राम्रो अपर्च्युनिटी भेट्यो भने ग्र्याब गर्नै पर्छ होइन। अनि त्यही भएर अपर्च्युनिटी ग्र्याब गर्न सक्यो भने चाहिँ यस, नत्र नो। अब जस्तै मैले त्यही 2 बजे काममा स्टक भएर मात्र बसेको थिएँ भने त सक्दिनँ थिएँ नि त म होइन। मैले अर्को काम खोजेँ, अब त्यो काममा चाहिँ मेरो कसो भन्दाखेरि चाहिँ फुल टाइममा पनि अब जस्तै मेरो छुट्टी थियो एक हप्ता 2 हप्ता, त्यतिखेर पनि मैले पाइनँ क्या।
ओके,
बिहानको क्लिनिङ थियो, कसरी एक्सपेक्ट गर्नु, जहिले बिहानको क्लिनिङ थियो, अनि अहिले अर्को त पाएन। त्यही भएर अपर्च्युनिटिज ग्र्याब गर्न सक्नुहुन्छ भने चाहिँ आउनुहोस्, न त सक्नुहुन्न भने चाहिँ
नआउनुहोस्, अल्छी हुन्छ भने नआउनुहोस् होइन।
अल्छी हुनुहुन्छ भने चाहिँ नआउनुहोस्।
सो त्यही त। सो अब हामी लगभग अब यो भिडियोको एन्डमा छौँ भाइ होइन। सो तिमीलाई मनबाट अझै पनि केही कुरा सेयर गर्न मन छ अथवा केही भन्न मन छ भने प्लिज फिल फ्री है त। तिम्रो मनमा जे छ, जे भन्नु छ भनिदेऊ ल, फिल फ्री।
त्यस्तो त केही छैन होइन। अनि जति पनि भिडियो हेरिराख्नु भएको छ मान्छेहरूले, अब दाईको पोडकास्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन, म अलरेडी पनि हेरिरहेको छु।
Thank you भाइ,
दाईको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै मेरो च्यानल, मेरो टिकटक होइन, मेरो टिकटकको लागि पनि चेकआउट गरेर लाइक फलो गरिदिनु होला।
thank you. भाइको टिकटकलाई पनि गाइस चेकआउट है।
त्यही हो भन्नु पऱ्यो, त्यस्तो अरू केही छैन दाई।
सो भाइ आयो, आफ्नो एक्सपिरियन्स सेयर गर्यो, एकदमै राम्रो हुन्छ नि टिप्सहरू ट्रिक्सहरू पनि दियो, धेरै नलेजेबल कुराहरू पनि यहाँ सेयर गरिदियो, जुन चाहिँ हाम्रो भ्युवर्सलाई एकदमै हेल्पफुल हुनसक्छ यदि भिडियो हेर्नुभयो भने होइन। सो अब यति भन्दै होइन, अब यो भिडियो हामी एन्ड गर्छौँ। सो thank you and we wish you all the best for your future. तिमीले आफ्नो फिज आफैतिर सबै आफै गर, तिमीलाई धोका दिने रिलेटिभ्सको मुखमा तिमीले गएर हुन्छ नि, अब मुखमा त के भन्ने, I mean progress गरेर देखाऊ भनेर हामी त्यही चाहन्छौँ, त्यही प्रे गर्छौँ। सो thank you है त भाइ है।
Welcome दाई, thank you so much.
so यति भन्दै यो भिडियो एन्ड गर्छौँ। Thank you, bye.